नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना थप रहस्यपूर्ण बन्न थालेको छ। घटनापछि भएको छानबिन र प्रहरीको भूमिकालाई लिएर आक्रोशित स्थानीयको प्रदर्शन हिंसात्मक बनेपछि सरकारले अनुसन्धान गर्न गठन गरेको उच्चस्तरीय छानबिन समितिको अन्तिम प्रतिवेदन नआउँदै एक सदस्यले ज्यान जोखिममा परेको खुलासासहित राजीनामा दिएका छन्। प्रदेश नम्बर 7 का आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव वीरेन्द्र केसीले काठमाडौँमा पत्रकार सम्मेलन गरेर राजीनामा घोषणा गरेपछि निर्मला पन्तको बलात्कार र हत्याको विषय झन रहस्यपूर्ण बनेको छ। सरकारले समितिको म्याद थप गरेको विषयमा असन्तुष्टि जनाएका केसीले अकस्मात किन दिए राजीनामा? अनुसन्धानका क्रममा आजसम्म के के भयो र अब विवादकै बीच आउने प्रतिवेदनले जनआक्रोश थेग्न सक्छ कि सक्दैन? आज हामी पुनः कञ्चनपुरमा भएको निर्मला पन्तको बलात्कार, हत्या र साउन 10 यता भएका घटनाको विस्तृत विवरण जोड्दैछौँ।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 2 उल्टा खाममा हत्या गरेर अर्धनग्न पारी उखुबारीमा फालिएको अवस्थामा मृत फेला परेकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 महिना पुग्न लाग्दा समेत अहिलेसम्म वास्तविक दोषी पत्ता लागेको छैन। पन्तको निम्बु खोला खोलापारी उखुबारीमा शव फेला परेदेखि नै आन्दोलित स्थानीयले उच्च स्तरीय छानबिन समिति गठन भएपछि आन्दोलन स्थगित गरेका छन्, तर उच्च स्तरीय छानबिन समिति नै अहिले विवादमा परेको छ। साउन 10 गते दिउँसो र साथी रोशनी बमको घरबाट गृहकार्य गरेर फर्किएकी निर्मलाको 11 गते बिहान उखुबारीमा शव भेटिएको थियो। स्थानीय सरस्वती माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत निर्मला गृह कार्य गर्न भगतपुर स्थित साथी रोशनीको घरमा गएकी थिइन्। साउन 10 गते बिहिबार दिउँसो 2 बजे साथीको घरबाट साइकलमै घर फर्किएकी निर्मला बेलुकी अबेरसम्म घरमा नपुगेपछि खोजी सुरु भएको थियो। भोलिपल्ट अर्धनग्न अवस्थामा बालिकाको शव फेला परेपछि बलात्कार गरी घाँटी थिचेर हत्या गरेको खुलेको हो। साउन 11 गते निर्मलाले चढेको साइकल र गृह कार्य गरेको किताब कापी स्थानीय निम्बु खेला खोला सडकमा फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार भीमदत्त नगरपालिका 18 निम्बुखडा खोलापारी उखुबारीमा मृत फेला परेकी निर्मलाको बलात्कारपछि हत्या भएको अनुसन्धानबाट पुष्टि भइसकेको छ। घटनाको सूक्ष्म अनुसन्धान गरिरहेको प्रहरीले अनुसन्धानपछि सत्य तथ्य सार्वजनिक नगरेको र घटनामा संलग्न रहेको आशंकामा प्रहरीले मानसिक सन्तुलन बिग्रेको तथा HIV संक्रमित युवकहरूलाई पक्राउ गरेर सार्वजनिक गरेको भन्दै स्थानीयले आन्दोलन चर्काएपछि गृह मन्त्रालयले यही बीचमा उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। बालिका हत्याराको खोजी र कारबाहीको माग गर्दै स्थानीयले गरेको आन्दोलनमा अर्का एक बालकको ज्यान गइसकेको छ भने कैयौँ घाइते भएका छन्। प्रमुख जिल्ला अधिकारी कञ्चनपुर प्रहरीका प्रमुख तथा प्रारम्भिक अनुसन्धानमा संलग्नहरूलाई तत्कालका लागि तत्कालीन जिम्मेवारीबाट हटाइसकेको छ। यसअघि साउन 12 गते जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा भएको बृहत सहमति अनुसार पीडितले राखेको माग स्थानीय सरकार र स्थानीय प्रशासनले पूरा गर्ने प्रतिबद्धता जनाएपछि बालिकाको शव साउन 13 गते दाह संस्कार गरिएको थियो। तर अहिलेसम्म पनि प्रहरीले प्रतिबद्धता अनुसार वास्तविक दोषी पक्रन नसकेको र नक्कली अभियुक्त खडा गरेको भन्दै स्थानीय पुनः आक्रोशित बनेका छन्। साउन 12 गते प्रशासन कार्यालयमा बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाई जति सक्दो चाँडो सार्वजनिक गर्ने र कानुनी कारबाही गर्ने, घटनास्थल आसपासमा प्रहरीको गस्ती बढाउने र पीडित परिवारलाई राहत उपलब्ध गराउने तथा सो स्थानमा प्रहरीको बिट स्थापनाका लागि प्रशासनले हदैसम्मको पहल गर्ने सहमति भएको थियो। तर प्रहरीले 13 वर्षीय बालिका निर्मला पन्तको हत्या गरेको अभियोगमा 41 वर्षीय दिलीप सिंह विष्टलाई पक्राउ गरेर भदौ 3 गते सार्वजनिक गर्यो। आफ्नै भिनाजु हत्या गरेर 9 वर्षसम्म जेल सजाय काटेर 74 सालमा कारागारबाट निस्केका विष्टलाई स्थानीयले बालिकाको बलात्कार अनि हत्यामा संलग्न अभियुक्त अझै मानेका छैनन्। यही बीचमा स्थानीयले कञ्चनपुरका तत्कालीन एसपी दिल्लीराज विष्टदेखि निर्मलाकी साथी रोशनी बम र बबिता बम लगायतलाई नियन्त्रणमा लिएर शून्यबाटै अनुसन्धान गर्न माग गरे।
सरकारले कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्कालाई फिर्ता बोलायो र 75 सालको भदौ 7 गते वास्तविक अपराधी पहिचान गरी न्यायिक कठघरामा उभ्याउन तारानाथ अधिकारीलाई प्रमुख जिल्ला अधिकारी बनाएर पठायो। कञ्चनपुरका प्रहरी प्रमुख एसपी विष्टको ठाउँमा कुबेर कठायत जिम्मेवारी सम्हाल्न पुगे। गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन भयो। सोही समितिका एक सदस्य वीरेन्द्र केसीले अहिले समितिबाट राजीनामा दिएका छन्। दैनिक 20 घण्टाको दरले छानबिन कार्यमा आफू तल्लीन रहेको, अथक प्रयासको परिणामस्वरूप घटनाको सम्बन्धमा आफू एउटा निष्कर्षमा पुगिसकेको, घटनाको तथ्य, वस्तुस्थिति, आम नागरिकको भनाई, अनुसन्धानका क्रममा तयार पारिएका कागजात बीचको तारतम्यता र लासको प्रकृति आदिको विश्लेषणबाट घटनाको सम्बन्धमा निर्क्योलमा पुगेको खुलासा गर्दै केसीले समितिको म्याद थप्नुको औचित्यमाथि नै अहिले प्रश्न उठाएका छन्। प्रतिवेदनको मस्यौदा तयार भइसकेको अवस्थामा तत्काल डिएनए परीक्षणको रिपोर्ट र प्रतिवेदन पेश नगर्दा अर्को दुर्घटना निम्तने र अपराधी उम्कने खतरा औल्याउँदै केसीले अकस्मात राजीनामा दिएका हुन्। केसीले निर्मला पन्तको हत्यारा शक्तिशाली भएको र उनीहरूले आफ्नो पनि हत्या गर्न सक्ने आशंका पनि यो बीचमा व्यक्त गरेका छन्। राजीनामासँगै केसीले आफ्नो जीवन रक्षाका लागि सरकार, मानवाधिकारवादी सङ्घ संस्थालाई समेत गुहार मागेका छन्। यसले हत्या अनि बलात्कार काण्डमा निकै ठूलो राजनैतिक तथा प्रशासनिक संरक्षणको सङ्केत गरेको छ। विगत 2 दशकदेखि नेपाल सरकार मातहतका विभिन्न निकायमा विभिन्न भूमिकाका साथ चुनौतीपूर्ण र प्रतिकूल अवस्थामा राज्यले सुम्पेको जिम्मेवारी इमान्दारी र निष्ठापूर्वक बिना प्रभाव अनि दबावमा सम्पन्न गरेको गौरवपूर्ण विगत जोड्दै सदस्य केसीले जनता, राज्य र सरकारको आदेशलाई केन्द्रबिन्दुमा राखेर कार्य सम्पादन गरेको र अहिले उच्च स्तरीय छानबिन समितिमा निष्पक्ष भूमिका निर्वाह गर्ने सम्भावना नदेखेको भन्दै आफू मारिन सक्ने लिखित अपील सार्वजनिक गरेका हुन्। आफ्नो धारणा र सत्य तथ्य ओझेलमा पर्न सक्ने सम्भावना औँल्याउँदै केसीले अनिता बम दिदी बहिनीको इन्कारी बयान, 25 दिनभन्दा बढी हिरासतमा राख्न नपाइने कानुनी प्रावधान, समयमै प्रतिवेदन पेश नगर्दा अपराधी उम्किन सक्ने प्रबल सम्भावना समेत औँल्याएका छन्। 2075 साल भदौ 25 गतेदेखि लागू हुने गरी 15 दिन म्याद थप गरेको पत्र प्राप्त भएको सन्दर्भमा निर्मला पन्तको बर्बरतापूर्वक जघन्य अपराधको विरुद्धमा उभि आत्मालाई र निजको परिवारलाई समितिले न्याय दिन नसक्ने ठहरसहित केसीले भदौ 25 गते नेपाल सरकार प्रदेश नम्बर 7 सरकारलाई लिखित जानकारीसहित राजीनामा बुझाएका हुन्। रक्षा, कानुनी शासन र न्यायपूर्ण समाज स्थापनाको प्रतिकूल हुने सम्झौता विगतमा कहिल्यै नगरेको र भविष्यमा पनि गर्न नसक्ने भन्दै केसीले नेपाल सरकार, गृह मन्त्रालय अनि समितिका संयोजकलाई भने हुलाक मार्फत लिखित राजीनामा पत्र पठाएको जनाएका छन्। घटनाको छानबिनका क्रममा आफू सत्य तथ्य र मुख्य अपराधी निकट पुगेको दाबीसहित आफू र आफ्नो परिवारका सदस्य शक्तिशाली अपराधीबाट जुनसुकै समयमा मारिन सक्ने भन्दै नेपाल सरकार, राष्ट्रिय मानवाधिकार आयोग, संयुक्त राष्ट्रसङ्घ मानवाधिकार आयोग, मानवाधिकार प्रवर्धन गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था, सरकार अनि राजनीतिक दल लगायतलाई केसीले जीवन रक्षाका लागि सहयोग गरिदिन अपील समेत गरेका छन्। यसले निर्मला पन्तको बलात्कार पछि हत्या भएको यो प्रकरण अरू रहस्यपूर्ण बनाइदिएको छ।
प्रहरीले निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न मुख्य आरोपीका रूपमा पेश गरेका मानसिक सन्तुलन ठिक नभएका विष्टलाई 10 दिन काठमाडौँ राखेर स्वास्थ्य परीक्षणपछि महेन्द्रनगर पठाइसकिएको छ। यही बीचमा विष्टले आफू निर्दोष रहेको भन्दै आफूलाई बचाउन परिवारका सदस्य मार्फत अपील गरेको समाचार आइरहेको छ। विष्टलाई निर्मलाको हत्या भएको 26औं दिनमा प्रहरीले मुख्य आरोपीका रूपमा सार्वजनिक गरेको थियो र उनीमाथिको अनुसन्धान अहिले पनि चलिरहेको छ। अहिले उनको मानसिक अवस्था र यौन उत्तेजनाको परीक्षण भइसकेको छ। उनको स्वास्थ्य परीक्षणको रिपोर्ट आइसकेको छ। घटनामा तत्कालीन एसपी डिल्लीराज विष्टको भूमिकालाई लिएर पीडित परिवार र स्थानीयले सुरुदेखि गरिरहेको शङ्का उठ्दैछ। घटनास्थलमा प्रहरीले निर्मलाको सुरुवाल पखालेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। यसले थप शङ्का जन्माएको छ। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको प्रसङ्ग दिनदिनै थप रहस्यपूर्ण बनिरहेको सन्दर्भ जोडिरहेका छौँ। यो घटनापछि राष्ट्रिय मानवाधिकार आयोगले पनि प्रहरीले घटनास्थलबाट प्रमाण सङ्कलन गर्नेदेखि प्रभावकारी अनुसन्धान गर्ने लगायतका काममा सुरुदेखि नै गम्भीर त्रुटि गरेको औँल्याइसकेको छ। प्रहरीले निर्मलाको हत्या गरे लगत्तै मानसिक सन्तुलन ठिक नभएका कैलालीका जीवन घरती मगर र कञ्चनपुरका HIV संक्रमित दीपक नेगीलाई पक्रेको थियो। घटना मैले गरेको हो भन्न प्रहरीले कैयौं प्रयास गरेको, तर दुवैले बक्न नमानेपछि साउन 20 गते उनीहरूलाई छाडेको खुलिसकेको छ। लगत्तै प्रहरीले साउन 21 गते घटनास्थल उखुबारी नजिकै घर भएका चक्रदेव बडुलाई सोधपुछका लागि भन्दै घरबाटै पक्राउ गर्यो। उनकी 15 वर्षीय बहिनी लक्ष्मी र 11 वर्षीय भाइ गौतमलाई पनि जिल्ला प्रहरी कार्यालय लगियो। यो बीचमा धेरैले यातना पाए, तर जब छानबिन सत्य नजिक पुग्यो फेरि छानबिन समितिका सदस्यमाथि ज्यान मार्ने धम्की आउन थाल्यो।
अब यो तथ्य अब यो अनुसन्धानभित्रकै कुरा हो, अनुसन्धानभित्रकै पाटोको कुरा हो। अब अनुसन्धान हाम्रो छानबिन समितिलाई अझै पनि 15 दिनको म्याद दिएको छ। 15 दिनको म्यादभित्र समितिमा भएका सदस्यज्यूहरूबाट, संयोजकज्यूहरूबाट यी कुराहरू आउने नै छन्। मैले चाहिँ मैले राखेका इस्युहरू, मैले उठाएका इस्युहरू पनि पक्कै पनि त्यो समितिले दिने प्रतिवेदनमा आउनेछन् र यो अनुसन्धानकै पाटोभित्रको कुरा भएको हुनाले मेरो निजामती सेवाभित्रको म आफ्नो इथिक्समा पनि बस्नुपर्छ र मेरो यो अनुसन्धानको एउटा इथिक्समा पनि बस्नुपर्ने भएको हुनाले त्यहाँभित्रका कुराहरू के भयो भन्ने कुराहरू म अहिले भन्न सक्दिनँ। जसरी बजारमा बाहिर जे जे आवाजहरू आए, महेन्द्रनगरका स्थानीय बासिन्दाहरूको जे खालको आवाजहरू आएका थिए, जे खालको उहाँहरूले चाहिँ शङ्का आशंकाहरू गर्नुभएको थियो, हामीले अनुसन्धानको क्रममा, छानबिनको क्रममा ती आशंकाहरूलाई पनि सम्बोधन हुने गरी हेऱ्यौँ। त्यो आशंकाहरू के हुन् भने तिनलाई पनि भेरिफिकेसन र जाँच गर्ने कुराहरू हामीले गऱ्यौँ, छानबिन गर्ने कुराहरू हामी त्यहाँसम्म पनि पुगेका छौँ। त्यसै आधारमा ती स्थानीय जनताहरूले उठाएका आवाजहरू उठाएका मान्छेहरूसँग पनि हामीले सोधपुछहरू गरेका थियौँ। अनुसन्धानभित्रकै कुरो भए हुनाले फाइन्ड आउट भन्ने कुरा मैले अघि नै दोहोऱ्याइसकेँ यो कुरालाई। अब समितिले 15 दिनको म्याद समितिलाई थपेको छ नेपाल सरकारबाट। नेपाल सरकारले 15 दिनमा थपिएको म्यादभित्र म समितिबाट अलग भए पनि समितिका बाँकी संयोजकजी लगायतका आदरणीय सरहरू हुनुहुन्छ, त्यो सदस्य त्यो समितिले चाहिँ निष्पक्ष इमान्दारीका साथ नै सम्पूर्ण छानबिनका क्रममा उठेका इस्युहरूलाई, भेटिएका कुराहरू, फाइन्डिङहरूलाई चाहिँ उहाँहरूले प्रतिवेदनमा पेस गरेर ल्याउनुहुनेछ भन्ने मैले अहिले आशा राखेको छु।
भनेको हजुरको राजीनामा किन त त्यसो भए?
मैले
प्रतिवेदनमै आउँथ्यो भने त यहाँको राजीनामाको औचित्य त भएन।
किन मलाई त्यहाँभित्र बस्दाको अवस्थामा मेरो छानबिनकै क्रममा मलाई केही असहजता महसुस भयो। त्यो असहजता महसुस गरिसकेपछिमा छानबिन समितिका अन्य सदस्यहरूलाई पनि म बाहिरिएपछि केही सजिलो हुन सक्ने मैले देखेँ। त्यसपछि म चाहिँ यहाँबाट निस्केँ र मलाई अर्को कुरा मैले हिजो नै भनिसकेको छु, मलाई जुन मेरो असुरक्षाको कुरा गरेको छु, मैले त्यो असुरक्षाको कुरालाई पनि गर्नुपर्दा हिजो मैले त्यहाँ कहाँ विस्तृत रूपमा भनेको छैन। त्यो विस्तृत रूपमा भन्नुपर्दा अस्ति 15 गतेको दिनमा, यही भाद्र 15 गतेको दिनमा म प्रहरीहरूकै साथमा जाँदा केही तथ्य कुराहरू प्राप्ति हुन नसक्ने देखेर मैले प्रमुख जिल्ला अधिकारीज्यूसँग गाडी माग गरेर म एक्लै मृतकको बुवालाई र प्लस अलिकति साइकल देख्यौँ भन्ने मान्छेहरूको फेरि मलाई भेरिफिकेसन टेस्टिङ गर्ने मलाई मन लाग्यो। त्यसपछि म थोरै मान्छेहरूकोलाई मात्रै त्यो जानकारी गराएर म त्यो सम्बन्धित ठाउँमा गएँ। मैले त्यो पानी नाप्ने साइकल कसरी राखिएको थियो भन्ने डेमो नै गरेर साइकल त्यो निकाल्ने मान्छेलाई कसरी निकालिस्, यो कहाँ थियो भनेर चाहिँ उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा त्यो राखेको निकालेको देख्न लगाएर अनि बाँकी कुराहरू किताबहरू अम्बाहरू कहाँ थिए भन्ने कुराहरू उहाँ राख्ने क्रममा गएको थिएँ। त्यसपछि मान्छेहरूको भिडभाड भयो र भिडभाडपछि नै भिडकै बिचमा एकजना मोटो मोटो मान्छे हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, सर तपाईँको काम चाहिँ असाध्यै सराहनीय छ, तर सराहनीय हुँदाहुँदै पनि यो नेपाल यस्तै हो, सधैँ चाहिँ तपाईँहरू सराहनीय काम गर्ने मान्छेहरू जान्छन्, भोलि तपाईँ अहिले खै तपाईँहरूको साथी भनेर उहाँले सोध्नु, उहाँ साथीहरू उहाँ हुनुहुन्छ, यो कारणले म एक्लै आएको भनेको थिएँ। उहाँले मलाई भन्नुभयो, तपाईँ एक्लै एक्लै आउनु भएको छ, तपाईँको काम सराहनीय हुँदाहुँदै पनि भोलि तपाईँको ट्रक बिग्रेको एउटा ट्रकमा चाहिँ मान्छेलाई ल्याएर आएर चालकलाई ल्याएर ब्रेक फेल भयो भनेर पनि तपाईँलाई किचेर पनि चाहिँ तपाईँलाई मारिदिन सक्छन्। त्यसैले अलिकति तपाईँ आफ्नो चाहिँ पर्सनललाई पनि व्यक्तिलाई पनि केयर गरेर हिँड्नुहोस् है भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि उहाँ मोटरसाइकलमा आउनुभएको थियो। हुन्छ सर, मैले त्यसलाई केयर गर्छु भने उहाँ चाहिँ हिँडिहाल्नुभयो। त्यसपछि नै मैले आफूलाई चाहिँ असुरक्षित महसुस गरेँ। म गहिरो रूपमा त्यो अध्ययन घटनाको अध्ययनमा चाहिँ म लागिरहेको थिएँ। त्यो लागिरहेकै क्रममा पछिल्लो क्रममा पनि मलाई त्यो भनेको जुन व्यक्तिले भनेर जानुभयो त्यसपछि घटनाक्रमले मलाई बिस्तारै असुरक्षित बनाउँदै गयो र मानसिक रूपमा मलाई प्रेसर बढ्दै गयो र अन्तिम अवस्थामा जुन यो 15 दिनको म्यादभित्र म जसरी पनि सरकारले दिएको आदेश पालना गर्नुपर्ने थियो, त्यो आदेश पालना गर्ने क्रममा 15 दिनसम्म यो जसोतसो हामीले प्राप्ति गरेका सबै कुराहरू चाहिँ सरकारको समक्ष चाहिँ पेश गरिसकेर हामी निस्किन खोजेका थियौँ। सरकारले केही आवश्यकता सम्झेरै होला, फेरि 15 दिनको चाहिँ यो समयावधि थप भयो। त्यसपछि मलाई असहज भएर मैले राजीनामा दिएर, राजीनामा भन्दा नि यो समितिबाट अलग भएको हुँ।
यो बीचमा निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न दोषी पत्ता लगाउने नाममा प्रहरीले अनुसन्धान दायरा निकै साँघुरो बनाएर पटक पटक निर्दोषलाई नियन्त्रणमा लिएको देखिएको छ। तेस्रो प्रयास असफल भएपछि प्रहरीले मानसिक सन्तुलन बिग्रेका दिलीप सिंह विष्टलाई भदौ 3 गते पक्राउ गरेर भदौ 4 गते सार्वजनिक गरेको थियो, जो अहिले प्रहरी हिरासतमा छन्। जुन कुरा स्थानीयले पत्याएका छैनन् र नयाँ छानबिन समितिको अनुसन्धान अर्कै दिशामा मोडिएको छ। निर्दोष व्यक्तिलाई दोषी करार गरेर देखाउन खोज्दा एक बालकको ज्यान गइसकेको छ। इमान्दारितापूर्वक अनुसन्धान गर्छु, कसैको दबाव र प्रभावमा पर्दिन भनेर लागेकाहरू ज्यान जाने जोखिम देखिएपछि छानबिन प्रक्रियाबाट अलग भइसकेका छन्। यसले अपराधी कति शक्तिशाली छ भन्ने सहजै आकलन गर्न सकिन्छ। यसले लोकतन्त्र कानुनी राज्यको खिल्ली मात्र उडाएको छैन, दण्डहीनताको कहाली लाग्दो तस्बिर उजागर गरेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।